Back to my channel. So आज चाहिँ म घरको डेन्ट पेन्ट र डेकुरेसन गरेको ब्लग लिएर आएको छु र हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। यो चाहिँ व्हाइट लगाउनु लाग्यो, व्हाइट चाहिँ यसरी लगाउनुपर्छ र व्हाइट लगाउनुभन्दा पहिला अगाडि प्राइमर लगाउनुपर्छ। प्राइमर चाहिँ म अगाडि लगाइसक्यो र यो चाहिँ व्हाइट लगाएको है। यसरी सही सही रोलरले लगाउनुपर्छ। रोलरले लगाइसकेपछि छेउछेउमा चाहिँ रोलरले भेट्दैन र ब्रसले यसरी लगाउनु पर्ने हुन्छ। सुरु यसरी है टक्क कुना कुना मिलाउनु पर्ने हुन्छ। यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? यदि राम्रो लागेमा होइन लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुलिनु होला है गाइस।
सो गाइस, पेन्ट गर्नको लागि चाहिँ पहिला खाक्सी लगाएर र घरहरू सफा गर्नुपर्ने हुन्छ। त्यसपछि पुटिङ यसरी खोलेर वालमा लाउनु पर्ने हुन्छ। यसरी पुटिङ खोलिसकेपछि वालमा पुटिङ यसरी पाताले लाउनु पर्ने हुन्छ। वालमा पुटिङ लगाइसकेपछि त्यो पुटिङलाई सुक्न दिनुपर्ने हुन्छ र सुकिसकेपछि चिल्लो बनाउनु पर्ने हुन्छ र चिल्लो बनाउनको लागि मिसिनले खाक्सी लगाउनु पर्ने हुन्छ। यसरी सही सही गरेर मिसिनले खाक्सी लगाएपछि चिल्लो हुन्छ है। यो वाल चाहिँ घरभित्र रुमहरूमा डेकुरेसन गर्नलाई खाक्सी लगाएको है त। अनि यो चाहिँ टिभी ऱ्याक बनाएको है। यो माथि सिलिङमा चाहिँ यो के अरे डेकोरेसनहरू रुमतिर गर्नको लागि यो चाहिँ खाक्सी लगाएको। टक्क यो खाक्सी लगाएर चिल्लो बनाएर माथि त्यो सिलिङमा टक्क यसरी डेकोरेसन गर्नको लागि। यो चाहिँ ढोकाको खापामा पेन्ट गर्न लागेको है। यो पेन्ट गर्नुभन्दा अगाडि चाहिँ पहिला खाक्सी साक्सी लगाएर अनि सफा गरेर प्राइमर लाउनु पर्ने हुन्छ र प्राइमर लगाएपछि मात्र कलर लाउनु पर्ने हुन्छ है।
साथी रहेछ दुःख, साथी रहेछ दुःख, हर पल सवार हुन्छ। साथी रहेछ दुःख, हर पल सवार हुन्छ। एउटा मान्छेको मायाले कति फरक पर्दछ ओ जिउनुमा, एउटा साथीको तिमीलाई रोजे विश्वास गरे, मुटु झुकेर तिमीलाई सुम्पिदिए।
दियो शोकले आज योगी भए स्त्रीलाई माया गरी आफूलाई योगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई रोगी बनाए। व्यथा कस्तो हुन्छ सदा खोलाको किनारालाई, किनारालाई तिमीलाई रोजे विश्वास गरे, मुटु झुकेर तिमीलाई दियो दियो शोकले आज
एक्काको खापामा पेन्ट गरिसकेपछि अब वाल सिलिङ सम्पूर्णमा खाक्सी साक्सी लगाएर सफा गरी पेन्ट गर्नुपर्ने हुन्छ। सिलिङको बिममा कलरले काठ जस्तै देखिनको लागि बुट्टा निकालेको है। सो गाइस, सम्पूर्ण ठाउँमा कलर लगाइसकेपछि यो खट बाँसले बनाएको भर्याङ जस्तो खट हुन्छ र यसलाई खट भनिन्छ। अब फुकाल्नु पर्ने हुन्छ। गाइस, भर्याङ जस्तो खटलाई पनि फुकालिसकेपछि आफूलाई पनि नुहाइ धुवाइ गरेर सफा गर्नुपर्ने हुन्छ। ल नुहाउन गयो है त। सो गाइज, फाइनल्ली नुहाएर पनि सकियो। अब हामीले पेन्ट सेन्ट गरेर डेकोरेसन गरेको घरको भित्र सबै हेरौँ है त कस्तो भएछ। Finally thank you so much guys, सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा र यसरी नै साथ सपोर्ट गरिदिनु होला र सब्सक्राइब पनि गरेर मलाई सपोर्ट गरिदिनु होला।
र यसरी नै हजुरहरूको घर बनाउन चाहनुहुन्छ र डेकुरेसन् यसरी नै गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र कमेन्ट गर्नुहोला। यो घर पनि बिक्रीमा छ, यदि तपाईँहरू लिन किन्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। के सञ्जय कोटेश्वर चोकबाट 30-40 मिटर हामीले बनाएको 13वटा घरहरूमध्ये 3वटा मात्र बाँकी। शान्त वातावरण, ढल, रुम रुममा एसी जडान भएको, 24 घन्टा पानी सुविधा, पार्किङ सुविधा, केही सामान किन्न नपर्ने, सबै सामान फिटिङ भएको, 5.5 आनामा बनेको, सुसम्पूर्ण भएको आधुनिक घर हजुरहरूलाई मात्र 390मा अझै केही मिलाउन सकिनेछ। जो जसले मेरो भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेमा साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै दुःख सुख
गरेर बनाएको मेरो डेली ब्लग
यो हजुरहरू सामु ल्याउँदै गर्नेछु। र आजलाई यति नै भन्दै म फेरि पनि अर्को भ्लगमा आउनेछु। Bye bye.